नेपाल चिकित्सक सङ्घले 14 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीले उठाएका माग तत्काल सम्बोधन नगरे सशक्त आन्दोलन गर्ने चेतावनी दिएको छ। केसीका मागप्रति सरकार संवेदनशील नबने देशभरका स्वास्थ्य सेवा ठप्प पार्ने सम्मको चेतावनी चिकित्सक सङ्घले दिएको छ।
स्वास्थ्य क्षेत्र र चिकित्सा शिक्षाका व्यथिति अन्त्य हुनुपर्ने, वरिष्ठताका आधारमा दिन नियुक्ति हुनुपर्ने लगायतका माग राखी अनसनरत केसीको स्वास्थ्य गम्भीर बन्दै गएपछि चिकित्सक सङ्घ आक्रामक बनेको हो।
जुन किसिमको परिपाटी छ त्यसलाई अब तदारुकताको साथ सम्झौता मात्र होइन, कार्यान्वयन गर्नको लागि अगाडि बढ्नुपर्छ। स्वास्थ्य संस्थाहरू अथवा यससँग सम्बन्धित सबै स्टेक होल्डरलाई जम्मा गरेर घेराउ गर्ने हो अथवा अलिक प्रेसरका काम गर्ने हो अथवा अन्तिम पर्यो भने स्वास्थ्य संस्थै बन्द गर्ने हो।
डाक्टर केसीका माग सम्बोधनका लागि दबाब दिन चिकित्सक तथा विद्यार्थीले शुक्रबारदेखि शिक्षण अस्पतालको ओपिडी सेवा बहिष्कार गर्दै आएका छन्। केसीका माग पूरा गर्न दबाब दिँदै चिकित्सक, विद्यार्थी र समर्थकहरूले शनिबार राजधानीमा प्रदर्शन गरे। दिन नियुक्तिमा चलखेल गरेको भन्दै चिकित्सक एवं विद्यार्थीहरूले शनिबार त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनियाको निवास घेराउ गरे। उपकुलपतिको निवास घेराउ गर्न गएका 31 जना प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो।
अहिले त हामीले ओपिडीबाट बोयकट मात्रै गरेछौँ र परेमा हामी योभन्दा कडा स्टेपहरू लिन्छौँ।
दिन नियुक्तिदेखि लिएर आयोगमा हुने हरेक चलखेलमा चाहिँ उहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न भइरहनु भएको हुँदा उहाँको कार्यको विरोध गर्दै उहाँको राजीनामा माग गर्न हामी उहाँको घर घेराउ गर्न गएका थियौँ। त्यो गर्न चाहिँ प्रहरीले दिएन हामीलाई।
डाक्टर केसीको स्वास्थ्य अवस्था निकै कमजोर बनेको भन्दै उपचारमा संलग्न चिकित्सकहरूले कुनै पनि बेला आइसियुमा सार्नुपर्ने अवस्था आउने बताएका छन्।
उनको फोक्सो अब शरीरमा नुनको क्रमिक रूपमा तल घट्दै गइरहेछ, त्यसको इम्प्याक्ट पनि मुटुमा र उनको ओभरअल स्ट्याटसमा पनि देखिरहेछ। यस्तै भइराख्यो भने त सायद चाँडै इन्टरभेन्सन लिनुपर्ने हुनसक्छ।
यसैबीच केसीका माग पूरा गर्न व्यापक दबाब बढेपछि सरकारले शनिबार मात्रै शिक्षा मन्त्री स्तरीय निर्णय गरी शिक्षा सचिवको संयोजनमा स्वास्थ्य सचिव सदस्य रहेको दुई सदस्यीय वार्ता टोली गठन गरेको छ। डाक्टर केसीले भने शान्तिपूर्ण प्रदर्शन गरिरहेका चिकित्सक र विद्यार्थीमाथि भएको प्रहरी हस्तक्षेपप्रति सरकारले क्षमा नमागेसम्म वार्ता हुन नसक्ने बताउनु भएको छ। यसअघिका आन्दोलनमा केसीका मागप्रति ऐक्यबद्धता जनाउँदै आउनुभएका स्वास्थ्य मन्त्री गगन थापा भने यतिखेर मौन हुनुहुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।